सबभन्दा पहिला त हामी विद्यार्थीहरूले जहाँ गए पनि पढ्न आवश्यक छ, किन? पढेन भने के हुन्छ भन्नुहुन्छ भने भोलि बिहान गएर कसैको शरणमा पर्नुपर्छ। जस्तै पढ्नुभयो भने तपाईँ चाहिँ धेरै पढ्नुभयो भने कोही इन्जिनियर हुनुहुन्छ होला, कोही चाहिँ पाइलट हुनुहोला, कोही डक्टर हुनुहोला, कोही चाहिँ राम्रो टिचर भएर देशको सेवा गर्न सक्नुहोला। त्यो भन्दैछु पहिला कुरो है त। त्यसको लागि सबभन्दा धेरै मिहिनेत गर्नुपर्छ, हो कि नै? र सर म्याडमले जुन तपाईँहरूलाई जुन कुराहरू सिकाउनु भएको छ त्यसलाई राम्रोसँग फलो गर्नुहोला, होइन? त्यो फलो गरेन भने के हुन्छ त? अटेरी गरियो भने के हुन्छ त? भोलि बिहान गएर कसैको शरण पर्नुपर्छ पढेन भने। शरण भनेको के हो भन्दाखेरि, लौ न हजुर, म चाहिँ पढ्न सकिनँ, म चाहिँ ठुलो मान्छे बन्न सकिनँ, त्यसैले म चाहिँ तपाईँहरूले चाहिँ माग्न आएको, मलाई चाहिँ दिनु पर्यो भन्नुपर्ने हुन्छ। सपोज एउटा इक्जाम्पल है, त्यो चाहिँ मेन मिहिनेत गर्नु पर्यो, पढ्नु पर्यो, होइन? त्यसैले चाहिँ पढ्यो भने राम्रो पोस्टमा जान सकिन्छ, राम्रोसँग चाहिँ काम गरेर आफ्नो जीवन भएको जीवनलाई चाहिँ चलाउन सकिन्छ, कि नै? त्यसैले चाहिँ राम्रोसँग पढ्नु होला है, त्यो भन्न चाहेँ। र अब तपाईँहरूको चाहिँ सबैले हात माथि गर्नु त, सबैले। ल हेलो हाई गर्नु सबजना, ल सबै बोल्नु न, बोल्नु बोल्नु, अझै बोल्नु, अझै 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 एकचोटि बोल्नु कि? स्याबास। ल thank you, thank you so much. ल